हेलो गाइज, नमस्ते, welcome back to my YouTube channel. फेरि पनि म आइसकेँ एउटा सानो मिनी भ्लग लिएर। आज मैले भ्लग चाहिँ हाम्रो अब गाउँघरमा हुन्छ नि हैन, अब श्रीमान श्रीमती भइसकेपछि एकै चाँडो मृत्यु हुने, एकै चाँडो संसार छोडेर जाने भन्ने हुँदैन। अनि एक अर्का अगाडि पछाडि त भइ नै हाल्छ। अनि उहाँ बाजेको चाहिँ त्यस्तै भएको छ। उहाँको कहानी, उहाँको व्यथा सुनौ है त। यस्तो अवस्था चाहिँ जो कोहीले पनि आउन सक्छ, चाहे हजुरलाई होस् चाहे मलाई होस्, हामीसँगै पनि कहिले पनि हुँदैन। उहाँको कुरा सुनौँ है त साथीहरू।
र तामाङ भए खम धेरै।
ए अनि तपाईँको घर चाहिँ पोखरीमा गुम्बा मुनि रे?
हजुर, गोम्बा नि बेलकोट नगरपालिका, बेलकोटगढी नगरपालिका 13।
ए अनि तपाईँ पसलमा आउनु भएको
हजुर, म यसो घामघुम चिया खान आएको।
हो र?
हजुर,
ए अनि जाडो कतिको बढिया छ त यतातिर?
अनि यो जाडो भनेको चाहिँ कस्तो रहेछ भने बल हुनेले जाडो उति साह्रो छैन, अनि बुढोखाडा भएपछि चाहिँ अलिअलि धेरै नै चिसो लाग्ने रहेछ।
हजुर। ए
अनि यसो हिँड्यो भने अलिअलि ज्यान तात्ने, बसिरहे चिसो भएर हिँड्नै नसक्ने, त्यही भएर म हिँडेको हिँडै छु।
ए हिँड्नुपर्छ नि त आफ्नो शरीरको लागि।
हजुर हजुर, यसो मर्निङ वाक गर्नुपर्ने रहेछ, नत्र जाडो भएर कोक्रक्क बसिसकेपछि यो नसो ससै नचल्ला जस्तो हुन्छ, अनि हिँडेको हिँडै गरिरहेको छ।
हो, एकदम राम्रो।
हजुर,
अनि अरू केही कुरा सुनाउनुहोस् यो गाउँको बारेमा।
अब यो कुरोको लागि चाहिँ म अब सुनाउनु चाहिँ म गाउँ डुलेर हिँड्दैन, कसैको घरतिर पनि जाँदा पनि जाँदैन। आफ्नो यो बजार इलाका मात्रै बस्ने हो, बजार इलाका मात्रै हिँड्ने हो।
हजुर,
आफ्नो ज्यानको स्वास्थ्यको लागि यसो फन्डङ फुन्डुङ यसो गन्डङ गुन्डुङ हिँडिरहेको मात्रै हो।
हिँड्ने हो। ए
अनि गाउँघरमा म उति साह्रो पस्दा पनि बस्दैन, आफ्नो टोलतिर त बस्दैन म।
ए
यो हिँड्यो भने म यसो बजारतिर अनि यसो गोम्बो घुम्नु जाने हो, अनि यसो हावापानी खानु मात्रै हिँड्ने हो, घरमा मात्रै बस्ने हो म।
ए
गाउँघरमा त छरछिमेकीहरू त म बस्नु जाँदैन घरतिर,
किन होला, छरछिमेक पनि कहिलेकाहीँ जानुपर्छ नि त।
यसो काम परे मात्रै जान्छ, नत्र म जाँदैन। म अर्का घरतिर यसो मान्छेको अब त्यो पैसा हुनेको घरतिर गयो भने चोरी दोष लाग्ला पनि भन्ने डरले पनि म नहिँड्ने कि नजाने कि, आफ्नो काम परे मात्रै जाने हो, नत्र म जाँदा पनि जाँदैन।
ए ए
म गएँ भने गोम्बोतिर घुम्नु जाने, बाह्रै बजारतिर आउने हो, नत्र म कहीँ जाँदैन कि अन्त ठाउँतिर।
गुम्बाको बारेमा पनि केही कुराहरू बताउनुहोस् न त, कस्तो भएको छ गुम्बा? अहिले बनेको छ नि होइन गुम्बा?
गुम्बा बनेको छ, अब त्यो गुम्बा पास गर्नु त रङ रोगन लागेको छैन, त्यो भर्खर बनाएको छ। यसो अब टाइम पासको लागि दिनको एकचोटि जान्छु गुम्बा चाहिँ।
हजुर हजुर
गाउँघरतिर चाहिँ म पस्दैन कि मान्छेको घरतिर, अब के हरायो भने चोर दोषी लाग्छ भनेर आफूले यस्तो हात बाङ्गो टिङ्गो गर्नु जानेको छैन, ढाडेको छैन, कसैको एक पैसा खाएर हिँडेको छैन।
हजुर।
अनि बुढोखाडोको बेलामा दोषी चोर दोषी लाग्यो भने त आफ्नो इज्जत कहाँ जान्छ भनेर म गाउँघरतिर पनि पस्दैन,
ए
कहीँ घुम्दैन, कहीँ हिँड्दैन। हिँड्यो भने बाह्रै बजारतिर मात्रै हो। अनि त्यो बस्यो भने घरमा एकछिन खाना खाने बेलामा बस्ने हो, नत्र म कन्डङ कुन्डुङ बारीतिर हिँड्छु।
ए बारीमा चाहिँ के के लाउनु भएको छ त? तपाईँ एक्लै त होला?
अब म एक्लै त हो नि त आजकल त, अब को हुनु नि। पहिला पहिला त त्यो प्यालिस आँखा नदेख्ने थियो, त्यसलाई स्याहार गर्थ्यो।
हजुर।
अहिले चाहिँ यसो टाइम पास बारीतिर घुम्ने जाने आउने, तरकारी अब सागसब्जी पनि छ छन चाहिँ। अनि यसो राजमराहरू अलिअलि रोपेको छ थियो, यसो कादिया बोडी पनि छ रोपेको छ।
ए अनि कादीको बोडी त कादीको मात्र फल्छ होइन?
कादिङमा फलिसके पनि टिप्नु भ्याएको छैन बिउले भनेर अहिले यो मान्छे मरेको हमलाले म उति साह्रो बारीमा पनि गएको पनि छैन।
ए मान्छे भन्नाले तपाईँकै बुढी होइन त?
अरूको
कति ठ्याक्कै थला परेर कति महिनामा चाहिँ बित्नुभयो उहाँ?
अब 2 वर्ष पुरा पुर आँखा नदेखेर मैले डोराएर हिँड्यो।
हजुर, त्यो त हामीले नै देखेँ।
अनि प्यारालिसिस भएको चाहिँ यो भदौको 10 गतेदेखि हो।
ए भदौ,
अनि भदौ असौदा कार्तिक 3 महिना पुरै मैले स्याहार गर्यो। अनि त्यहाँबाट यो मङ्सिरको 3 गते मान्छे बित्यो, 4 गते संस्कार्यो।
ए
अनि त्यहाँबाट म आफ्नो सुरले अब एक्लै अब ज्यानको उसको लागि म मर्निङ वाक गरिरहेको छ, हिँडिरहेको छ, 12 बजार आएको छ।
हजुर,
गाउँघरमा भनेको म कसैको घरमा पनि पस्दा पनि पस्दैन, जाँदा पनि जाँदैन। अब 65-66 वर्षको मान्छेलाई अब मान्छेको घरमा यसो पैसा हरायो भने अब यसै अलिअलि छसो मान्छेको सामान हराएर चोर दोषी लगाइदियो भने अनि मेरो हिजरै जान्छ।
देख्यो।
अहिलेसम्म म कसैको एक पैसा ठगेर खाएको छैन।